Hello hello, good morning everyone, welcome back to my YouTube channel. म जमसल तामाङ फेरि पनि नयाँ भिडियो अथवा नयाँ ब्लग लिएर आएको छौँ। आज म दिनभरिको समय अवधिमा चाहिँ मल बोक्नेछौँ। हजुरहरूले त्यो हेरेर साथ सपोर्ट गरिदिनु होला। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला। लाइक, कमेन्ट अनि सेयर गरेर चाहिँ सपोर्ट गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आज चाहिँ म दिनभरि गाउँघरमा चाहिँ, यो गाउँघरमा चाहिँ दिनभरिको समय अवधिमा मल बोक्ने अनि हरेक मेलापातल गरेका कुराहरू अनि आलुबारीमा चाहिँ आलुबारीहरू म देखाउनेछु। ओके, अब हामी भिडियोलाई सुरु गर्नेछौँ। Thank you. आज चाहिँ यो मल बोक्नेछौँ। दिनभरिको समय अवधिमा कति बोक्न सकिन्छ, अब यो सकिन्छ सकिँदैन, अब म लास्टमा अन्तिममा म हजुरहरूलाई देखाउनेछु। आज दिनभरिको काम यही हो। अनि बाटोमा अहिले चाहिँ गाउँघरका एकदम सबै मानिसहरू अहिले मल ओसार्दै हुनुहुन्छ। त्यहाँ पर्म गरेर अनि मेला गरेर सबैजना चाहिँ आफ्नो बारीमा सबैजना बोकिरहनु भएको छ। अहिले चाहिँ यो मललाई खनेर एकदम अहिले चाहिँ यसरी राख्नु भएको छ। चिन्यो धेरै। यो फागुन मसान्तमा रोप्ने आलुको लागि तयारी गर्दैछौँ। हामी यो मल बोकेर सबै गाउँलेहरू, अलिकति बस्ती चाहिँ तलतिर छ गाउँ चाहिँ, अनि खेतबारी चाहिँ अलि माथि छ सबैजनाको। यहाँ चाहिँ खेतबारी अलि आलुबारी चाहिँ माथितिरै हो। म आलुबारी पनि तपाईँहरूलाई देखाउने छु। यहाँ मैले आज दिनभरिको समयमा कति बोक्ने छन् त्यो पनि म तपाईँहरूलाई देखाउनेछु। के गर्ने गाइस, अब यस्तै हो। काम नगरिकन हामी हातमुख जोड्न सक्दैनौँ। बल हुन्जेल हामी काम गर्नुपर्छ। पहिला चाहिँ हामी के अरे बाल्यकालदेखि समय।
भन्नुहोस्, कति खेप बोक्यो तिमीहरूले? दुईचोटि बोकिसक्यो? ओहो, थकाइ लाग्छ, थकाइ लागिरहेको छ है। अब पुग्न लाग्यो अहिले। अब यो फागुन मसान्तमा रोप्ने हो। अहिले यो कार्तिकदेखि कार्तिक मङ्सिरको समय अवधिमा यो महिनामा हामी यो आलुबारीमा हामी मल बोक्ने, मलजल गर्ने अनि वस्तुभाउ बाँड्ने, गोठ छाड्ने कामहरू धमाधम आजभोलि भइरहेका छन्। आज ती बखरलाई म लिएर आउनेछु। ल गाइजहरू, मैले चाहिँ यो गोठ आइसक्यो, फेरि आइपुग्यो। म यहाँ मलाई चाहिँ त यसमा चाहिँ हामी राख्नेछौँ। गाइस, गोठ आइपुग्यो। गाइसहरू, मैले अस्ति उता छेउमा बोकेको थियो भने फाइनली रूपमा अब यो मेरो चाहिँ जति पनि यो मल बोकेको यो गोठ भएको आलुबारी हो, उता साइडमा पनि छ। त्यो आलुबारीमा हामी पुरै मलजल गर्नेछौँ यहाँ। अनि जोतेको अनि पछिका ब्लगमा चाहिँ यो यहाँ चाहिँ जुन यो जोतेर राखेको अनि मलजल गरेर राखेको अनि यहाँ चाहिँ आलु रोपेकाले यहाँ चाहिँ यहाँका गाउँघरका मानिसहरूले कसरी चाहिँ आलु रोपिन्छन्, या आधुनिक प्रविधिबाट चाहिँ आलु रोप्छ कि या पहिलाकै जुन परम्परागत रूपमा आलु खेती गरिन्छन् भन्ने कुरा तपाईँहरूले पछिल्ला भिडियोहरूमा लिएर आउनेछु। तपाईँहरूले चाहिँ साथ सपोर्ट गरिदिनु हुन म अनुरोध गर्न चाहे। म अहिलेको लागि चाहिँ अघि मैले यो भिडियो सुरु गर्नुभन्दा पहिले पनि मैले सुरु गर्नुभन्दा केही समयमा मैले बोलेको थिएँ कि खेतबारी चाहिँ एकदम अलिकति माथि छ अनि त्यसपछि गाउँ अथवा बस्ती तलतिर छ भनेर। म त्यो बस्ती पनि अहिले म देखाउन गइरहेको छु। बस्ती चाहिँ यता माथितिर, के अरे तलतिर छ, यो बस्ती हो। त्यहाँ चाहिँ बस्तीबाट हामी केही समय बोकेर हामी माथितिर ल्याउनु पर्ने हुन्छ, बोकेर लानुपर्ने हुन्छ। अनि उता साइड चाहिँ अलिकति यो घामको यो किरण परिरहेको उतातिर साइडमा चाहिँ हामीले पहिला पोहोर साल लगाएको आलु लगाएको थियो भनेदेखि अहिले अस्ति मात्रै हामी कार्तिकको सुरुवातमा नै हामीले उता गहुँ जहुँ केराहरू छरिसकेका छन्। यो ठाउँमा यो गाउँघरमा चाहिँ आलुबारी प्रत्येक वर्ष चेन्ज हुन्छ अनि परिवर्तन हुन्छ। एक साइड चाहिँ उता साइडबाट हामी लगाउँछौँ भनेदेखि अर्को यो पालि चाहिँ हामी यता साइडबाट हामी आलुबारी हामी आलु लगाउने हामी गर्छौँ। त्यसैले यसरी यो जमिनलाई चाहिँ परिवर्तन गर्दाखेरि केही पहिलाका बुबा अनि जिजुबाजेहरूले भन्नुभएको थियो कि आलु चाहिँ राम्रो हुन्छ अनि जुन एकै ठाउँमा लगाइरह्यो भनेदेखि त्यहाँ चाहिँ आलु अलि राम्रो हुँदैनन् भन्ने कुरा पनि गर्नुभएको छ। त्यसै कारणले अब यता चाहिँ हामी यो पालि चाहिँ यता साइड परेको छ। यो पछाडि एकदम ठुला गाराहरू छन्। यो साइड एकदम धेरै आलु लाउने आलुबारी एकदम क्षेत्र छ। उता पछाडि साइडको पनि म अहिले देखाउने छु। यो चाहिँ खालि खानिबास गाउँपालिका वार्ड नम्बर 1 को यो गिलिन्जो गुम्बा, यो ठाउँबाट चाहिँ गणेश हिमालको दृश्य पनि हामीले अवलोकन गर्न सकिन्छन्। गणेश हिमालको दृश्य म तपाईहरुलाई अलिकति जुम गरेर म देखाउनेछु, नजिक लिएर देखाउनेछु गणेश हिमाल। यो एरिया चाहिँ गणेश हिमालको यो एरिया म ठ्याक्कै अहिले यो तल को रोड देखिरहनु भएको छ, त्यहाँबाट यसरी यो डाँडा रोडको ठ्याक्कै माथि डाँडा छ, डाँडाबाट यता साइड चाहिँ खानिबास गाउँपालिका पर्छ भनेदेखि त्यो रोड देख्नेसम्म खानिबास गाउँपालिका पर्छ भनेदेखि सिमाना त्यहाँ ठ्याक्कै त्यहीँसम्म हो भनेदेखि उता साइड चाहिँ पुरै रुबी भ्याली गाउँपालिका हो। उता साइड पछाडिको त्यो पल्लो डाँडाको पछाडि चाहिँ उता अलिकति देखिरहनु भएको छ तपाईँहरूले। अहिले ठ्याक्कै घाम लागेर त्यहाँ चाहिँ त्यो डाँडामा एउटा बिल्डिङ देखिरहनु भएको छ। त्यो बिल्डिङ चाहिँ खानिबास गाउँपालिकाको यो गाउँपालिका कार्यालय हो। यो एरिया जति पनि यो एरिया छ, यो एरिया फुल एरिया चाहिँ रुबी भ्याली गाउँपालिका है गाइजहरू। यो फुल एरिया रुबी भ्याली गाउँपालिका, यो एरिया चाहिँ यो एरिया। अनि यो पहाड छ, यो पहाडको पछाडि एकदम ठुलो बस्ती छ रुबी भ्याली गाउँपालिका। जस्तै पहिलाको जस्तै लापा है, लापा खतिङ भन्ने जुन गाउँहरू छ एकदम ठुलो बस्ती छ। त्यहाँ चाहिँ समथल गाउँ छ, ठुलो बस्ती रहेका छन्। भनेदेखि उता साइडबाट यो गणेश हिमालको त्यो कुना साइडबाट यो पछाडि यो पहाडको यो दुईटा पहाड बिचको उता पछाडि साइडमा पनि एकदम ठुलो बस्ती छ। त्यहाँ चाहिँ सेर्तुङ, तिप्लिङ र लप्तुङ, अनि गणेश हिमालको उता ठ्याक्कै उता अर्को लास्टको त्यो पहाड छ, पहाडको त्यो उता पल्लो बिचमा अनि नवेर र युन्दुङ भन्ने गाउँ छ त्यता। अनि त्यसपछि उता सबभन्दा लास्टनिर गणेश हिमालको फेरि यहाँबाट एकदम देखाउनलाई असम्भव छ, देख्नलाई असम्भव छ। त्यहाँ चाहिँ लिङ्जो भन्ने गाउँ छ, लिङ्जो भन्ने गाउँ छ। यहाँबाट चाहिँ यसरी देखिन यो त्यहाँका त्यो गणेश हिमालको दृश्य सँगसँगै यहाँ रुबी भ्यालीका केही भागहरू, पहाडहरू हामीले देख्न सकिन्छ। हुन्छ, अब हेर्दै गर्नुहोला। अहिले ठ्याक्कै घाम, यता चाहिँ घाम लागिसकेका छन्, अहिले भर्खर घाम लागिसकेका छन्। अब म फेरि मल बोक्न, मल चाहिँ लिन हामी जानेछौँ। त्यसपछि तपाईँहरूले चाहिँ हेर्दै गर्नुहोला। हजुरहरूलाई हृदयदेखि नै नमन गर्न चाहे। तपाईँहरूको साथ सपोर्टबाट मेरो चाहिँ एक महिना नपुग्दै तपाईँहरूले चाहिँ 1000 सब्सक्राइबर पुगेको छ। तपाईँहरूको साथ सपोर्ट र मायाको कारणले गर्दाखेरि मेरो सम्पूर्ण युट्युब च्यानल परिवारलाई हृदयदेखि नै म नमन गर्न चाहे, हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। अझै साथ सपोर्ट गरिदिनु होला। यदि तपाईँ जति पनि तपाईँहरूले चाहिँ यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि तपाईँहरूले चाहिँ सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त, हेर्दै गर्नुहोला फाइनलीसम्म गाइजहरू।
जवान भाइ बहिनी लगायत अनि वृद्ध आमा अनि सासाना बालबालिका सहित यसरी मलको लागि, आलुको लागि बोकिरहनु। ल, दु नमकालजी। असेना। नमज्यो। यो पछाडिको भाग तपाईंहरूले अघि देखाउँछु भनेर मैले योभन्दा केही मिनेट अगाडि मैले बोलेको थियो, भनेको थियो। त्यो चाहिँ यता चाहिँ यस्तो छ, यो पछाडिको साइडको भाग आलु रोप्ने ठाउँ, अहिले चाहिँ कोदो बारी छ। यस साथसाथै अब हामी गोठ सार्दै अनि मलजल गर्दै, कोदो टिप्दै हामी यसरी गरिरहेका छौँ। गाइसहरू, अब तपाईंहरूले यो हेरेर साथ सपोर्ट गरिदिनु होला। यदि तपाईंहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब, कमेन्ट, लाइक गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ओके, सम्पूर्ण गाइसहरूलाई thank you, thank you. हजुरहरूको दिन शुभ रहोस्। Okay, bye bye.